केही बोल्ने मौका दिनुभएकोमा, ब्याङ्कर्सहरूको तर्फबाट दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै अत्यन्त विषम परिस्थितिमा र इन्टरनेसनल रूपमा ग्लोबली पनि एकदम अप्ठ्यारो भइरहेको परिस्थिति, एउटा पेन्डेमिक, यो सेन्चुरीकै सबैभन्दा ठुलो पेन्डेमिक पछि आएर एकदम अप्ठ्यारो समयमा यो बजेट आएको छ। र यसरी हेर्दाखेरि र बजेटबाट एक्सपेक्टेसन पनि धेरै नै थियो सबै क्षेत्रबाट, स्पेसली वर्षमान पुनज्यू मन्त्रीज्यू भइसक्नु भएपछि ठुलो एक्सपेक्टेसन थियो र त्यसको बिचमा जुन किसिमले बजेट आयो र त्यसलाई चाहिँ हामीले एउटा ब्यालेन्स रूपमा आएको बजेट, एउटा सन्तुलित रूपमा र अहिलेको समयअनुसारको बजेटको रूपमा चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीले लिएको कुरा चाहिँ म यहाँ जाहेर गर्न चाहन्छु। र हाम्रो लागि चाहिँ अब बजेटसँग ब्याङ्किङ इन्डस्ट्री डिरेक्टली भन्दा अलि इन्डाइरेक्टली रूपमा बढी हुने हुँदाखेरि यसले जुन किसिमका दिशा लिन खोजिएको छ, चार पाँचवटा सेक्टर जुन चाहिँ प्रचुर सम्भावनाका क्षेत्रहरूको रूपमा लिएको थियो, tourism, hydro power, renewable energy, सँगसँगै IT industry र कृषि र सँगसँगै स्टार्टअपलाई पनि जोडिएर जुन किसिमको एउटा पाँचवटा उसमा प्लान रूपमा चाहिँ बजेट आएको छ, पक्कै पनि यसले चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीलाई, नेपालको ब्याङ्किङसँग रिलेटेड इन्डस्ट्रीलाई चाहिँ आगामी वर्ष चाहिँ थुप्रै अवसरहरू प्रदान गर्नेछ भन्ने चाहिँ हाम्रो बुझाइ हो। किन यही सेक्टर्सहरू हो जहाँ चाहिँ रियल इकोनोमीमा इम्प्याक्ट पार्ने र त्यो सेक्टर्सहरूमा को जुन फोकस, बजेटको फोकसको कारणले गर्दाखेरि चाहिँ हामीले थुप्रै काम गर्ने अपर्च्युनिटी पाउँछौँ भन्ने चाहिँ हाम्रो बुझाइ छ र हामी त्यसमा एकदम आशावादी रहेका छौँ। सँगसँगै प्राइभेट सेक्टरको कन्फिडेन्स एकदम कम रहेको बेलामा प्राइभेट सेक्टर कन्फिडेन्सलाई बढाउने र सँगसँगै जस्तो हाइड्रो पावर सेक्टरमा ट्रान्समिसन लाइन, पावर ट्रेडिङ जस्ता सेक्टर्सहरू र अरू पनि इन्फ्रास्ट्रक्चर सेक्टरमा प्राइभेट सेक्टरलाई लिएर आउने भन्ने खालको जुन कुरा गर्न खोजिएको छ बजेटमा, त्यसले पक्कै पनि भोलिका दिनमा ब्याङ्किङ इन्डस्ट्रीको लागि काम गर्नको लागि जुन अहिले हामी अधिक तरलताको वातावरणमा छौँ, त्यसले चाहिँ केही न केही हामीलाई एउटा सपोर्ट गर्छ र हामी देखेका पनि छौँ। किनभने प्राइभेट सेक्टरले 10 वर्ष यता जुन किसिमले हाइड्रो पावर सेक्टरमा जुन खालको प्रगति गर्यो, त्यो प्रगति चाहिँ प्राइभेट सेक्टरमा आउने बित्तिकै गर्न सक्छ र नेपालको ब्याङ्किङ इन्डस्ट्री पनि त्यसको लागि रेडी भएको कुरा चाहिँ मैले जाहेर गर्न चाहेँ। र यो बिचमा अलिकति चाहिँ हामीले हेर्दाखेरि प्रेसर चाहिँ आन्तरिक ऋणमा देखिन्छ, 330 अरब जति चाहिँ उठाउने प्लान छ, तर त्यसमा 100 अरब जति चाहिँ ब्याङ्किङ इन्डस्ट्रीले फिर्ता गर्नुपर्ने पर्छ। त्यसका नेटमा आउँदाखेरि 250 अरब जतिको चाहिँ नेट ऊ होला, तर आज हामीसँग 120-25 अरबको लिक्विडिटी, अर्को वर्ष जाँदाखेरि चाहिँ 800 अरबकै डिपोजिट ग्रोथ भयो भने त्यसको 10-15% दिँदा चाहिँ 250-300 अरब चाहिँ म्यानेज गर्न सकिने खालको लिक्विडिटी हुनसक्छ भन्ने हाम्रो बुझाइ हो, केही माथि देखिए पनि। र यो बाहेक अब हामीले चाहिँ डिरेक्टली चाहिँ मन्त्रीज्यूले हामीलाई बोलाएर पनि कुरा गर्नुभएको थियो, त्यति बेला दुई चारवटा कुराहरू गरेका थियौँ। त्यसमा पक्कै पनि अब अलिकति ब्याङ्कहरूको आरओई घटिरहँदा ट्याक्स रेट घटाउनु पर्ने कुराहरू, यो सामाजिक सुरक्षा कोषमा डबल ट्याक्सेसनका कुराहरू र अर्को चाहिँ यो जुन हामीले 5% भन्दा एनपिए भइसकेपछि ट्याक्समा छुट दिनुपर्ने कुराहरू चाहिँ हामीले राखेको थियौँ, तर त्यो त हुन अहिले अलिक अप्ठ्यारो परिस्थिति हुन सकेन, त्यो चाहिँ हामी अगाडि नै जान चाहन्छौँ। तर राम्रो रूपमा चाहिँ के आएको छ भन्दाखेरि विदेशबाट ऋण ल्याउँदाखेरि जुन इन्ट्रेस्टमा लाग्ने विथहोल्डिङ ट्याक्स छ त्यसलाई घटाइएको छ। धेरै समय हाम्रो धेरै समयदेखिको माग थियो, त्यसले चाहिँ कति घटाइयो भन्दा पनि त्यसले एउटा दिशा चाहिँ दिएको छ, किनभने हामी अब बाहिरबाट पैसा लिएर आउँछौँ, काम गर्न रेडी छौँ र बाहिर पनि एउटा राम्रो पोजिटिभ मेसेज गएको छ। अर्को कुरा हामीले एउटा डिजिटल इकोसिस्टमको कुरा गरेका थियौँ र म बजेट मन्तव्यमा के आएको छ भन्दाखेरि अब प्रत्येक यो मालपोत, ट्याक्सको अफिस सबै सरकारी उसलाई चाहिँ ब्याङ्कलाई सँग जोडिनेछ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो लोन दिने लागत र त्यसको अलिक स्मुथनेस फास्ट हुने र हामीलाई लोन दिँदाखेरि डेटाहरूले गर्दाखेरि अझ सजिलो हुने, सानसानो लोनहरू दिनलाई एसएमई माइक्रो एसएमईमा जुन लोन प्रवाह गर्नुपर्ने छ त्यसले पोजिटिभ रूपमा लिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। र यहाँनिर नेसनल आइडीलाई चाहिँ ब्याङ्क एकाउन्टसँग पनि जोडिने र अरू सुविधासँग जोडिँदाखेरि त्यसले पक्कै पनि भोलिको दिनमा चाहिँ ठुलो पोजिटिभ चेन्ज लिएर आउँछ र नेपालमा डिजिटाइजेसनको जुन ड्राइभ छ, डिजिटल लेन्डिङको जुन ड्राइभ हामी गर्न खोजिरहेछौँ त्यसलाई पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने चाहिँ पोजिटिभ रूपमा यो बजेटलाई चाहिँ हामीले लिएको छौँ। र अर्को चाहिँ बजेटमा के उल्लेख पनि भएको छ भन्दा ब्याङ्कहरूले अहिले भोगिरहेको अवस्था, सेक्युरिटीको अवस्था र एउटा जुन नेगेटिभ न्यारेटिभ बनिरहेछ त्यसलाई चाहिँ एउटा फाइनेन्सियल लिट्रेसीको रूपमा चाहिँ लिएर आउने भन्ने एकदमै स्वागतयोग्य कदम छ। त्यसले चाहिँ ब्याङ्किङको प्रब्लम्सलाई चाहिँ हामीले बारम्बार धेरै भनिरहँदाखेरि अहिले आएर चाहिँ सुनिएको हुँदाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई अलिकति एउटा हौसला, त्यसले एउटा कन्फिडेन्स चाहिँ अलि लो भइरहेको कन्फिडेन्स चाहिँ दिन खोजेको जस्तो लाग्छ। धेरै बोल्ने त कुरा भएन, तर यो ब्याङ्कको धेरै जस्तो कुराहरू चाहिँ नेक्स्ट इयरको लागि चाहिँ यो 6%को ग्रोथ गर्नको लागि मोटामोटी हेर्दाखेरि टेक्निकली एनालाइसिस नगरी हेर्दाखेरि 10-11%को चाहिँ ब्याङ्किङको क्रेडिट ग्रोथ हुनु जरुरी हुन्छ जस्तो लाग्छ। यो वर्ष 4.5-5% छ, तर यसको अब समाधान चाहिँ आगामी दिनमा मोनिटरी डेपुटी गभर्नर साहब यहाँ सरहरू हुनुहुन्छ, मोनिटरी पोलिसीमा चाहिँ यो ग्रोथलाई कसरी जाने, त्यसको लागि दुईवटा कुरा चाहिँ अहिलेको अवस्थामा अप्ठ्यारो छ। एउटा चाहिँ हाम्रो क्यापिटलको इस्यु छ, त्यसमा कसरी लिएर आउने अथवा त्यो क्यापिटल कुन कुन इन्स्ट्रुमेन्टबाट जाने त्यसले गर्नुपर्ने हुन्छ होला। अर्को चाहिँ अहिले जुन किसिमको एनपिएको अवस्था छ त्यसलाई चाहिँ केही सहयोग गर्ने हो भने त्यो ग्रोथमा जान सकिने अवस्था छ। किनभने आज 4-5% ग्रोथलाई 10-11% गर्दाखेरि त्यो जुन चाहिने आवश्यकता त्यहाँनिर छ, त्यो चाहिँ सायद आगामी मोनिटरी पोलिसीले चाहिँ यसलाई एड्रेस गर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। र सँगसँगै अब अलिकति क्यापिटलको कुरा गर्दाखेरि बाहिरबाट इक्विटी ल्याउनेहरू कुरा गर्नु पर्यो भनेदेखि जुन अघि नै चन्द्र ढकाल सरले पनि भन्नुभयो, पोहोर साल चाहिँ जुन किसिमले रेट्रोस्पेक्टिभ ट्याक्स लगाइयो, पैसा 10-12 अरब हामीले दियौँ, तर त्योभन्दा पनि अब फेरि ल्याउने हो भने फेरि पनि त्यसरी ट्याक्स तिर्नुपर्ने हो भने त त्यो बाहिरबाट पैसा ल्याउन चाहिँ अलिक अप्ठ्यारो हुनसक्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यसलाई कसरी सहजीकरण चाहिँ मन्त्रीज्यूले गरिदिनुहुन्छ भन्ने हाम्रो आशा हो। यो सँगसँगै म इन्टायर ब्याङ्किङ इन्डस्ट्रीको तर्फबाट यो बजेटले ल्याएको कार्यक्रमलाई सफल बनाउनको लागि हामी सबै किसिमले तत्पर रहेको कुरा चाहिँ जानकारी दिँदै बिदा हुन चाहन्छु। Thank you so much.